वानचाई भन्ने ठाउँ हङकङको प्रसिद्ध सहर वानचाई। देख्न सकिन्छ यस्तो भव्य भव्य बिल्डिङ न्यू मोडलमा बनाएको बिल्डिङहरू देख्न सकिन्छ। सक्नुहुन्छ। भव्य बिल्डिङ, ठुलो बिल्डिङ, ठुलो बिल्डिङ।
दिउँसोभरि हराइन्छ फेरि।
यसमा नि हराइन्छ।
दिउँसोभरि हराइन्छ।
ए कुन त बाटो कता कता हो? लामिङ आतो भाइ।
ठुल्ठुलो घर हेर्दा।
त्यही त लामिङ होनो होनो भाइ हो। स्टार फेरी जाने क्रममा यहाँ वानचाईको बिल्डिङभित्र, वानचाई स्टेसन फेरी बसको बिल्डिङभित्र अहिले
Going down पो भन्छ।
डाउन हो। के छ हल्का ठिकै छ। वानचाई फेरी भयो फेरी।
Now we are going to Central Park. There is some fun park. Now we arrived at Tortoise House, Wan Chai. Fisherman is fishing here. माछा परेको हो होइन होला, होइन रहेछ। पुरै समुद्रले घेरिएको, समुद्रको बिचमा एउटा टापु रहेको, हङकङ टापु। पुरै अब पानी जहाज डुङ्गाहरू चलिरहेको अवस्था। उता पारी देखिएको ठाउँ चाहिँ के भयो? चिम्साचुई हो।
अनि होला।
चिम्साचुई समुद्रको छाल यहाँसम्म आउँदो रहेछ। समुद्रको छाल हो, निकै बेग्लै छाल आउँदो रहेछ। कछुवा घर, कछुवाको जस्तो पखेटा भएको छाना छ। माछा मार्ने मान्छेहरू बल्छीले हानेर छ। के लेख्दो रहेछ?
यहाँको चाहिँ कस्तो छ भने अब घर घरबाट निस्केको ढलहरू त्यसलाई एक ठाउँमा जम्मा पारेर फिल्टर गर्छ। फिल्टर गरेर त्यसपछि स्वच्छ बनाइसकेपछि मात्रै समुद्रमा निकास गर्छ। यहाँको सिस्टम चाहिँ त्यो छ। कुद्ने मान्छेहरू कुदिरहेछ होइन, छेउछेउको बाटोबाट। माछा मार्ने मान्छेहरू माछा मारिरहेछ, बल्छी हानिरहेछ। बल्छीमा पनि खासै त परेको देखिएन, तर यहाँ चाहिँ पर्छ कि जस्तो छ। यहाँ चाहिँ बल्छी लगाएर बसिरहेछ। बल्छी चाहिँ थापेको रहेछ, तर खासै पर्छ जस्तो चाहिँ छैन माछा, किनभने माछाको पनि समुद्रमा हिँड्ने एउटा टाइममा रहेछ। टाइम टाइममा माछाहरू चाहिँ ग्रुप ग्रुपै डुल्दो रहेछ। त्यो टाइममा चाहिँ माछा मार्नेले माछा मार्न सक्छ भनेर चाहिँ यहाँ थाहा पाइएको छ। समुद्रको छाल निकै बेग्लै आउँदो रहेछ, यहाँ देख्न सकिन्छ। यो ढुङ्गामा चाहिँ समुद्री किरा चाहिँ टाँसिएर बसेको हुँदो रहेछ। मसिनो कालो कालो देख्न सकिन्छ। बाफरे,